अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि स्समीइल अलीम मिनश शैतानिर रजीम मिन हमज़िही व नफ्खिही व नफ्सिही। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। बिलाल हब्शी अगाडी तिनवटा शर्त। यो यातना दिँदा उमैयाले बिलाल हब्शी रज़ियल्लाहु अन्हुबाट सोधे, नम्बर 1, के तिमी हामीहरू अगाडि यो स्वीकार गर्नु हुन्छ कि म मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको धर्मको त्याग्छु? नम्बर 2, र पहिला जुन धर्म माथि थिए त्यही धर्मलाई फेरि स्वीकार गर्छु। नम्बर 3, ठुलो देवता हुबल जसको पूजा पाठ गर्नुहुन्थे उहीलाई आफ्नो देवताको रूपमा मान्छु। तिमी यो शर्त मानेपछि र स्वीकार गरेपछि म वादाको साथ भन्छु कि यो यातनाबाट मुक्ति दिन्छु र ढुङ्गाको पनि छातीबाट हटाउँछु र तिम्रो महत्व मेरो नजिक अरू बढी हुन्छ, यस कारण म तिम्रो दर्जा पनि बढाउँछु। तर बिलाल हब्शी रज़ियल्लाहु अन्हुका जवाफ मात्र अहद अहद थिए। अरबी भाषामा अहद को अर्थ हो अल्लाह एउटै हो, अल्लाह एउटै हो। यति कुरा सुनेपछि उमैयाको रिस अरू बढ्यो र यातना दिनको अरू तरिका खोज्नु भए। नम्बर 1, कष्टहरू दिने मध्ये घाँटीमा रस्सा डोरी बाँधेर सानो केटाहरूको दिनुभए कि मक्काको बाटोमा र घरहरूको गलीमा घुमाउनु, अगाडि पछाडिमा जोर जोरबाट ताली मार्नु, सिटी बजाउनु, ढुङ्गा मार्नु, अनुहार माथि थुक्नु। सानो सानो केटाहरू यो सबै चिज गर्नुहुन्थ्यो जुन उमैयाले केटाहरूलाई भनेको थिए। तर बिलाल हब्शी रज़ियल्लाहु अन्हुको मुखबाट मात्र अहदुन अहदुन निस्कनु हुन्थिए, अल्लाह एउटै हो, अल्लाह एउटै हो। नम्बर 2, घाँटीको रस्सा डोरीलाई जोरले खिच्नुस् र यो पनि भन्नुस्, सुन्नुस् सुन्नुस्, मक्काका सबैजनाले सुन्नुस्, जुन मानिस आफ्नो धर्म त्याग्नु हुन्छ उसको सजाय यस्तै हुन्छ र जुन मानिस हुबुल मूर्तिको पूजा पनि त्याग्नुहुन्छ त्यसको सजाय पनि यसै हुन्छ। घाँटीको रस्सा डोरी खिच्नको कारण डोरी घाँटीमा यस्तै डुब्नु भए कि बिलाल हब्शी रजियल्लाहु अन्हुको प्राण माथि र तलका तल थिए र जिब्रो पनि मुखबाट बाहिर निस्कनु भएका थिए। उमैयाले हेरे कि बिलाल हब्शी रजियल्लाहु अन्हुको जिब्रोबाट केही कुरा निस्किरहेको छ। उसले सम्झे कि अब यो थाक्यो होस् नहो, यो नयाँ धर्मलाई नकार्नुहुन्छ र पहिलो धर्मतिर फेरि पलट्नु हुन्छ। उसले कान लगाएर सुन्नु भए बेलाल रजियल्लाहु अन्हु को जिब्रोबाट जो मन्त्र निस्किरहेका थिए ऊ थिए अहदुन अहदुन, अल्लाह एउटै हो, अल्लाह एउटै हो। नम्बर 3, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई धिक्कार्नुस् र उसको धर्मलाई नकार्नुस्। लात र उज्जा यो दुवै देवी देवताको नाम हो, उसलाई पुज्नुस्। यसपछि तिमीलाई नै छोड्छु र यातनाबाट मुक्ति दिन्छु। बिलाल हब्शी रजियल्लाहु अन्हु उमैयाका केही कुरा सुनेका थिएनन्, ऊ त मात्र अहद अहदका जप गर्नुहुन्थिए, अल्लाह एउटै हो, अल्लाह एउटै हो। बिलाल हब्शी रजियल्लाहु अन्हुको इस्लाम धर्म रोज्नको कारण जुन जुन किसिमको दुख पीडा यातना दिनुभए, ऊ सबै यातना र अत्याचार आफ्नो माथि सहनु भए। उनको दिल पनि इस्लामको वापत अरू कठोर र जटिल हुनुको साथ हृदयमा ईमान पनि अरू नै बलियो भएता भए। मक्काका वासीहरू उमैयाबाट बिलाल हब्शी रज़ियल्लाहु अन्हु ला यातना दिनको यो सबै कार्य हेर्नुहुन्थ्यो, तर केही उनको बचाउनको लागि अथवा यातनामा अलि ढिलो गरिदिनुको लागि भनेका थिएनन्। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।